रवि लामिछाने भनेर होइन क्या, एउटा मानवताको आधारमा बोलिरहेको छु कि मानवताको आधारमा यतिको निर्मम चाहिँ राज्य हुन हुँदैन। कति ठुलो राजनीतिक परिषद र कति ठुलो चाहिँ तपाईँको यहाँ षड्यन्त्र हुँदैछ भन्नुहोस् त। त्यसले गर्दा मलाई त के लाग्छ भन्दा अब यिनीहरूले रवि लामिछानेलाई सिद्ध्याउने नै ग्रान्ड डिजाइन गरिसके। त्यही ग्रान्ड डिजाइन अन्तर्गत चाहिँ काठमाडौँबाट कास्की चाहिँ महाधिवक्ताको कार्यालयबाट दुईजना वकिल पठाए भनेर मैले पनि समाचार माध्यममा पढेँ।
त्यसको सर्वत्र विरोध भइरहेको छ यहाँ।
त्यो देखिया।
अहिलेसम्म इतिहासमा नभएको कुरा।
ल हेर्नुहोस् त, यो त इतिहासमै नभएको। काठमाडौँबाट जिल्लाको चाहिँ एउटा मुद्दामा आजसम्म इतिहासमा चाहिँ यसरी पठाएको थिएन। रवि लामिछानेकै सन्दर्भमा यो किन गरियो भनिसके पछाडि यो कति ठुलो राजनीतिक परिषद भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यहाँ त के देखियो भन्दा नयाँ आएको राजनीतिक शक्तिलाई दुई पात हुन नपाउँदै कोपिलामै निमर्दिने र उसलाई चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ युवा पुस्तालाई नै राष्ट्रिय राजनीतिमा आउन नदिने। हेर्नुहोस्, त्यो अभिप्रायका साथ चाहिँ यो ग्रान्ड डिजाइनहरू भइरहेछ। म सीके राउतको अन्तर्वार्ता हेर्दै थिएँ। सीके राउत के भन्दै थिए भन्दा रविपछि अब मेरो पालो हो, यिनीहरूले मलाई चाहिँ तपाईँको चाहिँ अब टार्गेट बनाइरहेछन्, म पछि बालेनको पालो हो। फेरि सीके राउतले भनिरहेछन् म पछि बालेनको पालो हो, यिनीहरूले हामीलाई यसरी नै सिद्ध्याउँदै जान्छन् भनेको थियो। मैले त्यही भएर भनेको नयाँ पुस्ता मिलन, कमसेकम नयाँ शक्ति मिल्न परे परेन।
मिल्नै पर्यो क्या अब, होइन?
अनि भन्न चाहिँ रवि पछाडि अब मेरो पालो हो भनेर सीके राउत पनि भन्ने। सीके राउत पनि त अमेरिकाको 15, 20, 50 लाख मासिक तलब छोडेर आएको मान्छे हो नि त, साइन्टिस्ट हो राम्रै।
हो।
रवि लामिछाने पनि त मासिक चाहिँ तपाईँको 10-15 लाख 20 लाख तलब छोडेर आएको मान्छे हो। हेर्नुहोस्, देश बनाउँछु भनेर हुटुटी भएर आएको होइन। अनि बालेन शाह पनि त एउटा इन्जिनियर, एउटा ऱ्यापर राष्ट्रिय राजनीतिमा किन आयो होला भन्नुहोस् त। यिनै चाहिँ तपाईँको पुराना दलले काम गर्न नसक्दाको फ्रस्ट्रेसनको रूपमा आएको होइन भनी। अनि तपाईँहरू तिनजनालाई मिल्नै नहुने चाहिँ के कारणले भयो त?
केले रोक्यो? केले रोक्यो?
केले रोक्यो? केले रोक्यो त? मिल्नै नहुने चाहिँ के रहेछ त्यसो भने? तपाईँलाई थाहा छ हामीलाई पालै पालो सिद्ध्याउँदैछ।
अनि
अब कुलमान आज हो कि भोलि भइरहेछ। हेर्नुहोस्, मन्त्रीले त ल चाहिँ तपाईँको कार्यकक्षले लगेर राख्यो प्राधिकरणमा। हेर्नुहोस्, कुलमान घिसिङ नभए होला मन्त्रीले कार्यकक्ष लगेर राख्यो। अब यस्तो देशमा बसेका छौँ हामी भनिसके पछाडि अब योभन्दा निरङ्कुश के हुनसक्छ? अनि योभन्दा चाहिँ अब अत्याचार के हुनसक्छ? अब यस्तो अत्याचार हुँदा पनि टुलु टुलु हेरेर बस्ने, अनि हामी चाहिँ जनता हो कि हामी चाहिँ तपाईँको चाहिँ दास हो कि हामी चाहिँ तपाईँको चाहिँ कमैया हो कि के हो त हामी? त्यस कारणले गर्दाखेरि अब उठ्न पर्ने बेला आयो, नयाँ पुस्ता एकजुट हुनुपर्ने बेला आयो। मैले त डे फर्स्टदेखि भनेको छु, नयाँ पुस्ता मिलन, नयाँ पनि जुधेर नमर। भोलि एमाले काङ्ग्रेस त चाहिँ 84को निर्वाचनमा त उहाँहरूले चाहिँ तपाईँको चाहिँ गठबन्धन गर्नुहुन्छ, यही हिसाबले हेर्ने हो भने त्यसरी जान सक्नुहुन्छ उहाँहरूले त। अनि नयाँ पुस्ता चाहिँ फेरि आफू आफू जुझ्ने, अनि फाइदा कसलाई हुन्छ? तिनै पुरानोलाई हुने होइन। अनि त्यसको चाहिँ तपाईँको प्रतिफल के आयो? पुरानोलाई जिताइसके पछाडि प्रतिफल के आउँछ क्या? समयको मात्रै बर्बाद भएन। त्यस पछाडि त के हुन्छ भन्दा झन् नयाँ पुस्ता त राष्ट्रिय राजनीतिमै आउँदैन, त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन हिसाबले पछिल्ला चाहिँ गतिविधिहरू भइरहेको छ, रवि लामिछानेमाथिको प्रतिशोध, कुलमान घिसिङमाथिको त्यही किसिमको हरकत, अब सीके राउतहरूमाथिको त्यही किसिमको हरकत हुँदै जाने हो भने चाहिँ नयाँ पुस्ता एक ठाउँमा आउनुपर्छ। नयाँ पुस्ता एक ठाउँमा आउनुको विकल्प छैन। अब त्यो नयाँ पुस्ताले गर्न सकिएन भने त्यो नै तपाईँ हाम्रो निमित्त र आगामी जेनेरेसनको निमित्त अभिशाप हुन्छ,
अभिशापै हुन्छ।
अभिशापै हुन्छ। हेर्नुहोस्,
यहाँ त राजनीति सिद्ध्याउने रवि अथवा राजसभा भन्ने कुरामा छ नि त, यो त थुप्रै बहसको मध्येमा छौँ हामी।
हो, त्यही त कुरा आयो त। अहिले के आयो कुरो भन्दा रवि लामिछानेले सहकारीको पैसा खाएको होइन क्या, उनले काङ्ग्रेस एमालेको 12 लाख भोट खाएको हो। अब 84मा 12 पञ्चे 60 लाख भोट खाँदैछन्। हेर्नुहोस्, त्यो डर अहिले काङ्ग्रेस एमालेलाई छ। उनी यत्रो 70-72 दिनसम्म पनि एकदम हँसिलो अनुहारका साथ केही गर्छु भन्ने हुटुटीका साथ हिम्मत गरेर हेर्नुहोस्, भिडिङ्ग एक बार भन्ने टाइपले उहाँ बस्नु भएको छ क्या। हेर्नुहोस्, भिड छु यिनीहरूसँग एकचोटि। त्यसरी उहाँले चाहिँ पहिले यो म विरुद्ध लागेको जो कसुर छ मलाई यिनीहरूले राजनीतिक परिषद गरे हुन्, भिड छु म, उहाँले त्यो भनिरहनु भएको छ। हेर्नुहोस्, भनिसके पछाडि अनि त्यो चाहिँ त्यो हुटुटी बोकेर आएको युवालाई अनि अरू युवाले साथ दिन पर्दैन।
होइन, विभिन्न राजनीतिक दलका व्यक्ति लगायत सामाजिक अभियन्ताहरूले भेट्ने क्रममा अन्त्यमा डाक्टर सुरेन्द्र केसीले भेटेपछिको अलिकति तरङ्ग पैदा भएको थियो कि, त्यसले के देखाइरहेको छ भन्नुहोस् त?
अब यस्तो हेर्नुहोस्, हामीले पनि भेट्यौँ, मैले पनि गएर भेटेँ, डाक्टर सुरेन्द्र केसीले पनि गएर भेट्नुभयो, सबैले बोल्न थाले, पूर्व प्रधान न्यायाधीशले पनि बोले, अनि संविधानविदहरूले बोले, हेर्नुहोस् संविधानविदहरूले बोले, अझै प्रष्ट क्लियर कित्ता काट गरेर हिजो प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले बोल्नुभयो।
महान्यायाधिवक्ताहरूले बोले होइन,
उहाँको त्यो अन्तर्वार्ता हेरिसके पछाडि त जनता अब आँखामा चाहिँ तपाईँ पट्टी बाँधेर बस्ने ठाउँमा छँदै छैन क्या। 1000% चाहिँ राजनीतिक परिषद हो भन्ने कुरा उहाँले त्यहाँ क्लियर गरिदिएका छन्। किन भन्दा उहाँ लामो कानुन व्यवसायी, एउटा महाधिवक्ता भइसकेको मान्छे, हेर्नुहोस् अर्को प्राडा, अनि अर्को कुरा भनेको चाहिँ उनले यस्ता न्यायाधीशहरू धेरै उत्पादन गरिसकेका, वरिष्ठदेखि लिएर न्यायाधीशहरू धेरै उत्पादन गरिसकेको मान्छे भनिसके पछाडि अनि उनले कानुन, संविधान, ऐन, नियम, विधिको शासन यी सबै नबुझिकन उनले यो कुरा भने होला नि त।
प्राडा
उनले पनि त तौली तौली बोल्नुपर्छ नि त, बोल्दाखेरि त हरेक अन्तर्वार्ता उहाँले तौली तौली बोलिरहनु भएको हुन्छ। तर अहिले अन्तर्वार्तामा उहाँले जुन हिसाबले चाहिँ भन्नुभएको छ कि यो त अति नै भयो। चन्द्र भण्डारीले बोल्नुभयो, हेर्नुहोस् यो त कानुनको हदभन्दा बढी चाहिँ प्रयोग भयो रवि लामिछानेमाथि।
मजाले
डाक्टर शेखर कोइरालाले भन्नुभयो कसैलाई रिस उठ्यो त्यसलाई सिद्ध्याइदिन पर्यो, सम्पत्ति शुद्धिकरण भनिदिइहाल्ने। अनि सम्पत्ति शुद्धिकरण हुन त कमसेकम उसले लाभको पदमा बस्दा करोडौँ अरबौँ पैसा अपचलन गरेको त्यो देखियो भने पो त्यहाँ सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ त। जम्मा 4.5 महिना गृहमन्त्री भए मान्छेले यहाँ 16-17 वर्ष चाहिँ मन्त्री भएको मान्छेहरू अझै जिउँदैछन्, मन्त्री भएर बसिरहेछन् अहिले 16-17 वर्ष मन्त्री भएकाहरू, 17-18 पल्ट मन्त्री भएकाहरू। अनि रवि लामिछाने चाहिँ 4.5 महिना मन्त्री भएको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरणले डाम्ने। अनि सम्पत्ति शुद्धिकरणले डाम्नलाई उनले सहकारी ठग्या हुनु पऱ्यो नि। सहकारी ठग्दै नठगेको मान्छेलाई कसरी सम्पत्ति शुद्धिकरणले डाम्न मिल्छ? अनि ठग्दै नठगेको मान्छेलाई कसरी सङ्गठित अपराधमा हाल्न मिल्छ? त्यस कारणले गर्दाखेरि यहाँ जताबाट हेर्नुहोस्, जुन एङ्गलबाट बहस गर्ने हो भने पनि रवि लामिछानेमाथि राजनीतिक परिषद भएको ठहर छ। त्यस कारणले गर्दा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भेट्न गयो, हेर्नुहोस्, त्यस कारणले गयो भने रवि लामिछानेको मायाले होइन, हेर्नुहोस्। र म अहिले पनि के भनिरहेको छु भन्दा म रवि लामिछाने भनेर होइन कि एउटा मानवताको आधारमा बोलिरहेको छु कि मानवताको आधारमा यतिको निर्मम चाहिँ राज्य हुन हुँदैन। आफ्नो नागरिक हेर्नुहोस्, हिजो आफैलाई काम लागेको मान्छे नै रवि लामिछाने सरकारको चाहिँ सत्ताको जोड घटाउमा, अनि आज चाहिँ तपाईँको चाहिँ ऊ बैरी भइहाल्यो। त्यस कारणले गर्दाखेरि कमसेकम राज्यले मानवता भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। जब राज्य मानवतालाई बिर्सिएर निर्मम हुन्छ, निरङ्कुश हुन्छ, त्यसको अन्त्य पनि त्यसरी नै हुन्छ। भोलि रवि लामिछाने प्याटै निस्किए, मेची महाकाली गरे, उनलाई पुष्पवृष्टि यो महेन्द्र हाइवे चाहिँ तपाईँको चाहिँ छपाछप चाहिँ तपाईँको पुष्पवृष्टि हुन्छ।
थेग्ने अवस्था हुँदैन।
अनि कसले छेक्न सक्छ भन्नुहोस् त, कसले छेक्न सक्छ? त्यस कारणले गर्दाखेरि यो ठुला राजनीतिक दलहरूले आफ्नै खुट्टामा बन्चरो हानिरहेछन्। यो नगर्नु भएको भए उहाँलाई राम्रो हुन्थ्यो। उहाँले बाध्यता गर्नु अथवा के भएर यो गर्नुभएको छ, गठबन्धन जोगाउन, कसलाई चाहिँ जोगाउन, कुन कुन भ्रष्टाचारीलाई जोगाउन लागि होइन त्यो गरिरहनु भएको छ। यसले चाहिँ उहाँहरूलाई नै हानि हुन्छ। त्यस कारणले गर्दा मलाई अहिले पनि आत्मविश्वास के छ भन्दा रवि लामिछाने साधारण तारिकमा माननीय न्यायाधीश नीतिश राईज्यूले प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाकै भाषामा उहाँले चाहिँ विवेक र त्यहाँ राजनीतिक चाहिँ गन्ध छिरेन भने रवि लामिछानेज्यू चाहिँ 7 तारिकमा छुट्नुहुन्छ र यिनीहरूको 84मा टिनिने घन्टी।
2-2.5 घन्टाको चाहिँ पृष्ठको सम्पूर्ण कुरा सुनाउँदाखेरि अहिलेका प्रधानमन्त्रीले देशका लागि भन्दा के के बेइमानी मात्रै गरेको भन्ने कुरा उहाँबाट बुझियो। कति सत्य असत्य कुरा विश्लेषण गर्ने व्यक्ति हजुरले नै गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले बुझ्ने कुरा छुट्टै होला। के भीम रावलले यो सही गर्दैछन् अहिले आएर अथवा गलत गर्दैछन् अथवा पार्टी खोल्ने कुराको कुरामा उनले उत्तर दिएका छन्? यत्रो लामो समयसम्म उनले उपप्रधान तथा गृह लगायत रक्षासम्म पनि भएका यही पार्टीबाट अहिले आएर यो उनले ओलीले निकालिसकेपछिको यो एक किसिमको आक्रोशलाई कसरी लिन सकिन्छ?
नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालले बनाएको नेपाल कम्युनिस्ट पार्टी चरणबद्ध हिसाबले नेकपा मार्क्सवादी माले हुँदै हुँदै नेकपा एमाले भएको छ। नेकपा एमाले भइरहँदाखेरि भीमरावल उपाध्यक्ष थिए। हेर्नुहोस्, उहाँहरूले जेल नेल भोग्नुभयो पार्टीको निमित्त होइन, देश र जनताको निमित्त भन्नुभयो, तर देश र जनता निमित्त के गर्नुभयो के गर्नु भएन भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा भयो होइन।
अहिले आएर उहाँले भन्नुभयो
तर अहिले उहाँले जो आगो ओकल्नु भएको छ केपी शर्मा ओली विरुद्धमा, यो चाहिँ अलिक समय मिलेन कि, किन भन्दा यही कुरा त हिजो पार्टीभित्रै हुँदाखेरि भन्नु पर्थ्यो नि। हेर्नुहोस्, यदि केपी शर्मा ओलीले साँच्चै राष्ट्रघातै गरेको हो, गर्न नहुने कामै गरेको हो भने त त्यति बेला जति बेला उहाँहरू एउटै चाहिँ बैठक कक्षमा बसेर बैठक गर्नुहुन्थ्यो त्यति बेला प्रश्न उठाइदिएको भए नेपाली जनताले ओहो भीम रावल भन्ने हुन्थ्यो। तर आज जब नेकपा एमाले त्यसमाथि पनि केपी शर्मा ओलीले लात्ताले हानेर उनलाई चाहिँ भित्तामा पुर्याइदिए, त्यस पछाडि उहाँको चाहिँ यो रुवावासी हो। हेर्नुहोस्, र नेपालमा कम्युनिस्ट पार्टीमा फेरि हुने भनेको फेरि यस्तै हो। हेर्नुहोस्, टुट फुट गुट होइन, उपगुट, यो कम्युनिस्ट पार्टीमा भइरहन्छ। फुटेर पनि के फाइदा भयो के फाइदा भएन भन्ने कुरा सिबी मेनाले हेरे भइहाल्यो। जसले झापा विद्रोह गरेको थियो उसको हालत के छ भन्दाखेरि आरके मेनाले हेरे भइहाल्यो। फेरि भीम रावललाई त आरके मेनाले नै सदस्यता दिएर रहेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँले जुन हिसाबले चाहिँ अहिले आगो ओकल्नु भएको छ यो चाहिँ सही समयमा भएन कि। अब उहाँले भनेको कुरा कति सत्य कति असत्य भन्ने कुरा सबै जिम्मेवारी उहाँले लिनुपर्छ। हेर्नुहोस्, अब हामीले त्यसमा चाहिँ भन्ने कुरा छैन, तर उहाँहरू एउटै पार्टीमा हिजो भएको कारणले गर्दाखेरि सत्यताको नजिक पो हो कि भन्ने आम जनतालाई पर्छ। हेर्नुहोस्, तर यो चाहिँ के हो भन्दा फेरि अब अर्को एउटा सटर खोल्नको निमित्त, राजनीतिक सटर खोल्नको निमित्त उनले अब पत्रकार सम्मेलन गरेर आज चाहिँ 1.5-2 दर्जन पत्रकारको बिचमा चाहिँ लामै होइन कविता हालिहाली चाहिँ आफ्नो भडास पोखे। त्यस कारणले गर्दाखेरि अब यसले राष्ट्रिय राजनीतिमा कति अर्थ राख्छ अथवा नेकपा एमालेमा कति अर्थ राख्छ। नेकपा एमालेको केही नेताहरू अब बोल्न थाल्नु भएको छ, भीम रावल फर्केर चाहिँ पार्टीमै काम गर्नुपर्छ भन्ने पनि कुरो आएको छ।
तर अन्तिममा कविता एउटा कथा मार्फत उनले पनि बिट मारिदिए नि त फेरि एकजना।
त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ कमसेकम किताकाट चाहिँ भयो। अब भीम रावल नेकपा एमालेमा छैनन् भन्ने किताकाट भयो, तर अब एमालेमा छैनन् भनिरहँदाखेरि अब भीम रावल कहाँ हुन्छन् त? अभियानमा मात्रै हुने हो कि फेरि पार्टी खोल्ने हो? त्यस कारणले गर्दाखेरि अब पार्टी खोल्ने होइन, पार्टी अति भइसक्यो। अब जति छ त्यति पार्टीमा चाहिँ तपाईँको चाहिँ समाहित भएर अब खोल्न चाहिँ उधो धन्दा कल कारखाना खोल्न पर्यो क्या, खालि पार्टी मात्रै खोलेर भएन। जो आउँछ फुट्यो पार्टी खोल्ने, हेर्नुहोस् असन्तुष्टि भयो पार्टी खोल्ने। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि उनको पछाडि त खै त चाहिँ तपाईँको दुई चारजना पनि केन्द्रीय सदस्य देखिएन भीम रावलको पछाडि। भनिसके पछाडि त उही रासोपामा चाहिँ मुकुल ढकाल भने जस्तै रहेछ उनी त। हेर्नुहोस्, मुकुल ढकालको पछाडि पनि एकजना देखिएन, अब भीम रावलको पछाडि पनि एकजना केन्द्रीय सदस्य एमालेको देखिएन, कमसेकम सुदूरपश्चिमको त देखिन पर्ने, त्यो पनि देखिएन। भनिसके पछाडि अब यो सबै कुरा उहाँहरूको आन्तरिक कुरा हो होइन। अब हामीले भीम रावललाई कति बुझ्छौँ बुझ्दैनौँ, अथवा भीम रावलले ओलीलाई कति बुझ्छन्, ओलीले भीम रावललाई कति बुझ्छन्, उहाँहरू सँगसँगै सहयात्रा गरेको भूमिगत कालदेखि होइन, जेल नेल खाएको यी सबै कुराहरू छँदैछ। तर अब यति बेला उहाँले जो कुरा गर्नुभयो यो चाहिँ नेपालको कम्युनिस्ट पार्टीहरूभित्रको यो अवसरवादी चरित्र हो। कम्युनिस्टहरू के गर्छन् भन्दा माछा भयो भने दुलाभित्र हात, सर्प देख्यो भने फुत्त दुला बाहिर हात। कम्युनिस्टको चरित्रै यो। हेर्नुहोस्,
तर उनले आरोप अनेक लागेका छन् क्या, रक्सी खुवाउन लाएर समेत मलाई गाली गलौज र म विरुद्ध लाउन लाए ओलीले समेत भन्न भ्याए आज अहिलेका प्रधानमन्त्रीलाई उनले।
होइन त्यति बेला जो सौरा महाधिवेशन थियो, सौरा महाधिवेशनको समयमा हामीले पनि देखेको हो भीम रावलका चाहिँ वरिपरिका जो चाहिँ नेताहरू थिए, युवाहरू पुस्ताहरू थिए, उनीहरूलाई चाहिँ त्यहाँ कुटियो पनि। हेर्नुहोस्, अनुहार सुन्निएको होइन, कुटाइ खाएको त्यो त देखिया हो त्यति बेला। तर त्योभन्दा अलि अगाडिको इतिहास हेरौँ न फेरि, 7औं 8औं महाधिवेशनतिर त यिनी भीम रावल के भन्थ्यो भन्दा एमाले भनेको केपी ओली हो, केपी ओली भनेको एमाले हो भन्थ्यो नि त। फेरि त्यो के भने त्यही भन्थ्यो त यिनी।
त्यसै भन्थे है।
हेर्नुहोस्, किन त्यो भने त फेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि भीम रावल पनि चोखो मान्छे होइन। उनी घरि चाहिँ तपाईँको माधव नेपाललाई दङ्गाएर, घरि केपी शर्मा ओलीलाई दङ्गाएर हरेक चाहिँ सरकारमा मन्त्री हुने मान्छे भीम रावल भनेको ट्याग हेर्नुहोस्।
सुदूरपश्चिमको ट्याग होइन।
अनि हरेक चाहिँ तपाईँको चाहिँ क्याबिनेटमा मन्त्री चाहिने, उहाँलाई रोजेको मन्त्री चाहिने। हेर्नुहोस्, पर्यटन मन्त्री हुँदाखेरि त भर्खर भर्खर जुवाको रेखिरहेछु उहाँको, त्यति बेला चाहिँ तपाईँको उनी पर्यटन मन्त्री भएको त्यो बेला।
त्यो बेले
हेर्नुहोस्, मैले अस्ति पर्यटन मन्त्रालयमा जाएर उहाँको त्यो फोटो देखेँ। भनिसके पछाडि त अब सबै के हो भन्दा नेपालमा राजनीति गर्ने भनेको यो व्यवसाय हो होइन। यो राजनीतिक व्यवसायमा एउटा अर्को सटर थपियो, अर्को सटर खोलिने भयो। अब यसले चाहिँ नेपाली जनताको निमित्त भीम रावलले पार्टी खोल्दा पो के, भीम रावलले चाहिँ अभियान चलाउँदा पो के, अथवा त्यसले फाइदा हुने भनेको त एक थान भीम रावललाई नेता बनाउने हो। देश र जनताले त आजसम्म केही नै पाएन। 46 सालदेखि आजसम्म यिनै भीम रावलले त कतिपल्ट चाहिँ मन्त्री भयो त, खै त के लचारपाटो लाग्यो त। त्यस कारणले गर्दाखेरि उनले दायाँ बायाँ लाग्ने होइन। जुन चाहिँ तपाईँको चाहिँ अहिले नयाँ आएका शक्ति छ, ती नयाँ आएका शक्तिसँग मिल्ने हो र ती नै शक्तिसँग मिलेर चाहिँ अब कमसेकम कित्ताकाट गर्न पर्यो।
त्यो भनेको अलिक प्रश्न पार्दैछ, नयाँ शक्तिसँग मिल्ने। आज अन्तिम प्रश्न पनि गरेको थिएँ, हर्क, बालेन, रवि होइन, दुर्गा प्रसादसँगका कुराहरू गरिए।
त्यो
अब नयाँ चाहिँ नि आएका व्यक्ति र सम्भावित कुराहरूका पार्टीको कुरा गर्ने हो भने जति जसरी आए पनि अब वामदेव यता यसमा गए त्यो छुट्टै बहस गरौँला, तर रवि के अरे भीम रावलले यी व्यक्तिहरू चिनेका र यी व्यक्तिसँग जानुपर्ने कुरा आवश्यकता हो अथवा यिनको लागि के हो?
अब यस्तो छ हेर्नु, भीम रावलको उमेरले 70 पुगिसक्यो भने पनि हेर्नुहोस्, अब चाहिँ उनमा पनि हिजोको जस्तो जोस जाँगर छैन र अब अर्को निर्वाचनसम्म उहाँले खेप्न पर्दा उनी पनि 73 पुग्छन्।
युवा छैनन्। अनि
भनिसके पछाडि अब उनीबाट आशा गर्ने ठाउँ के, हेर्नुहोस्, त्यो आशा देखिँदैन। उहाँ भनेको अब नेपालको राष्ट्रिय राजनीतिमा पुरातनवादी शक्तिहरू एकधार, नयाँ शक्तिहरू एकधार हुन पर्यो र नयाँ शक्तिमा चाहिँ आएर उनले एउटा अभिभावकत्व सल्लाहकार कमिटीमा आएर बसेर सल्लाह सुझाव, हिजो आफ्नो चाहिँ अनुभव त्यो साटासाट गर्ने र यसरी चाहिँ तपाईँको चाहिँ हिजो हामी चाहिँ राजनीति गर्दाखेरि देश जनता चाहिँ सरकारी सेवामा हुँदाखेरि प्रशासनिक काम कारवाही यसरी गर्थ्यौँ भनेर नयाँ पुस्तालाई सिकाउने हो। फेरि चाहिँ तपाईँको चाहिँ बालेन शाह, हर्क साम्पाङ, अब दुर्गा प्रसाई यहाँ उहाँसँग मिलेर होइन चाहिँ तपाईँको चाहिँ पार्टी खोल्छु, अब पनि सक्रिय राजनीति गर्छु भन्ने चाहिँ म उहाँको ठाउँ देख्दिनँ। सक्रिय राजनीति कमसेकम नेपालका राजनीतिक दलका नेताहरूले त्यो प्रवृत्ति नै छ उहाँहरूको, बरुनालमा नगएसम्म राजनीति नछोड्ने त्यो चाहिँ प्रवृत्ति नै छ। हेर्नु, गिरिजाप्रसाद कोइराला पनि त्यही भयो, अरू अरू पनि त्यही नै भए। तर अब यहाँ के भयो भन्दा भीम रावलको पनि त्यही देखियो, उनी पनि सकेसम्म राजनीति नछोड्ने, किन भन्दा त्यो एकपटक त्यो सत्ताको स्वाद चाहिसके पछाडि हो, त्यस पछाडि चाहिँ उनले हतपत सत्ताबाट बाहिर जान चाहँदैन।
पटक पटक स्वाद पाएको उसले।
हेर्नुहोस्, त्यो पनि उनले त पटक पटक चाहेका छन्। त्यस कारणले गर्दाखेरि उनले अहिले जुन हिसाबले पत्रकार सम्मेलन गरेका छन्, पत्रकार सम्मेलन गरेर पार्टीको कुरा, अवधारणा यताउति अभियानको कुरा गरे पनि, राष्ट्र राष्ट्रियताको कुरा गरे पनि अब उनको शरीरले त्यो चाहिँ धान्दैन। उनले मेची महाकाली गर्न सक्छन् कि सक्दैनन्, एमाले उनलाई त्यो काम मेची महाकाली गरिरहँदाखेरि अवरोध सिर्जना गर्छ कि अथवा चाहिँ एमाले कुन हिसाबले प्रस्तुत हुन्छ। ओली फेरि चाहिँ आक्रामक ढङ्गले लाग्ने मान्छे हो, उनले चाहिँ तपाईँको चाहिँ आफ्नो विरुद्धमा लागेका शक्तिलाई परास्त गरेरै छोड्न चाहिँ लाग्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब पार्टीबाट निष्कासित भइसके पछाडि मलाई जहाँसम्म लाग्छ भीम रावल अब चाहिँ आफ्नो पारिवारिक जीवन होइन चाहिँ तपाईँको अब छोरा नाति नातिना होइन हेरेर बस्दा नै राम्रो हुन्छ।
तर त्यो अवस्था जाने स्थिति देखिए नि त उहाँको आजको आक्रोश देख्दा त अब मेची महाकाली अभियान गर्ने, देशभक्तिपूर्ण किसिमको अभियान सहितको पछि पार्टी सङ्गठन गर्ने भनिरहेको छन् फेरि।
अब यस्तो छ क्या, यो देशभक्ति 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 भन्ने कुरा पनि यो रटान पनि चाहिँ तपाईँको चाहिँ धेरै भइसक्यो। हेर्नुहोस्, जो पनि राष्ट्रिय राजनीतिमा जाने बेला के भन्छ भन्दा राष्ट्र राष्ट्रियता भन्छ। हेर्नुहोस्, भ्रष्टाचार चाहिँ तपाईँको विरुद्धको अभियान भन्छ। आजसम्म जसले पनि चाहिँ दल खोलेका छन् सबैको यही नै छ, तर उहाँहरू आफ्नो पदमा हुँदाखेरि यो काम गर्न नसक्ने। अब आज चाहिँ जब चाहिँ तपाईँको निष्कासित भयो, निष्कासित भइसके पछाडि राष्ट्र राष्ट्रियता चाहिने। त्यस कारणले गर्दाखेरि हो हिजै उहाँले एमाले भित्रै हुँदाखेरि महाकाली सन्धिको विषयमा उहाँले प्रश्न उठाउन सक्नु पर्थ्यो, त्यो त हामीले सुनेनौँ कहिले पनि। उता जता कल कारखाना बेचिए त्यो विषयमा चाहिँ तपाईँको जनतालाई चाहिँ सुसूचित गराउन पर्थ्यो, त्यो त हामीले कहिले पनि सुनेनौँ। चुप्प लाएर बसे उनी पनि खालि पदको निमित्त पनि चाहिँ मात्रै अगाडि बढेको देखियो। भनिसके पछाडि अब चाहिँ उहाँको यो रटानमा चाहिँ हामीले पत्याइहाल्न सक्ने आधार छैन, त्यसमाथि पनि कम्युनिस्ट पार्टीका नेताहरूको त पत्याउने आधारै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले नै यी बुढा पुस्तालाई हामीले राष्ट्रिय राजनीतिमा स्वागत गर्न हुँदैन। राष्ट्रिय राजनीतिमा।